नमस्कार, जय मसीह। आज डिसेम्बर 15, मङ्सिर 30, आइतबार। आजको पाठ बाइबलको पुरानो नियमको एज्राको पुस्तक 6, 7 र 8 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ। दाराको आज्ञापत्र। तब राजा दाराले यो हुकुम गरे र बेबिलोनको ढुकुटीमा राखिएको अभिलेखालयमा खोज तलास गरियो। मादी प्रान्तको एकबातनाको किल्लामा एउटा मुठो भेट्टाइयो र त्यसमा यो स्मृति पत्र लेखिएको थियो। कोरेस राजाको पहिलो वर्षमा राजाले यरूशलेममा परमेश्वरको मन्दिरबारे यो उर्दी निकाल्नुभयो। त्यो मन्दिर बलिदान चढाउनका निम्ति पुनर्निर्माण गरियोस् र त्यसका जगहरू बसालिउन्। त्यसको उचाइ 27 मिटर र चौडाइ 27 मिटरको र ठूला ठूला ढुङ्गाका 3 लहर र काठको एक लहर होस्। त्यसको खर्च चाहिँ शाही कोषबाट दिइनुपर्छ। नबुकदनेसरले यरूशलेमको मन्दिरबाट निकालेर बेबिलोनमा ल्याएका परमेश्वरको भवनका सुन र चाँदीका भाँडाहरू पनि फेरि यरूशलेमको मन्दिरमा राखिदिनुपर्छ। ती सबै फर्काई परमेश्वरको भवनमा आफ्नो आफ्नो स्थानमा राखिदिनु पर्दछ। यसैले अब युफ्रेटिस पारीको प्रान्तका राज्यपाल तत्तनै, शतरबोज्नै र तिमीहरू त्यस प्रान्तका उनीहरूका सङ्घीय अधिकारीहरू त्यहाँबाट अलग्गै बस्नु। तिमीहरूले परमेश्वरका मन्दिरको काममा बाधा नदिनु। तिमीहरूले यहूदीहरूका राज्यपाल र तिनीहरूका धर्मगुरुहरूलाई परमेश्वरको भवन पुनर्निर्माण गर्न छोडिदिनु। तिनीहरूले त्यो त्यसको पहिलेकै स्थानमा बनाउन्। परमेश्वरको त्यो भवन पुनर्निर्माण गरियोस् भनी तिमीहरूले ती यहूदी धर्मगुरुहरूका निम्ति के गर्नुपर्छ सो पनि म तिमीहरूलाई हुकुम गर्दैछु। त्यो काम नरोकियोस् भनेर युफ्रेटिस पारीको प्रान्तमा उठेको करबाट शाही कोषबाट तिनीहरूको खर्च भर्नु अनि तिनीहरूलाई चाहिएका जेसुकै कुरा तिमीहरूले दिनहुँ नबिराइकन दिनु, अर्थात् स्वर्गका परमेश्वरलाई चढाउने होमबलिका निम्ति बाछाहरू, भेडाहरू अथवा थुमाहरू अथवा गहुँ, नुन, दाखमद्य, तेल जस्तो यरूशलेमका पुजारीहरूले माग्छन् ती दिनु, कि तिनीहरूले स्वर्गका परमेश्वरलाई मनपर्ने बलिदान चढाउन् र राजा र तिनका छोराहरूको दीर्घायुको निम्ति तिनीहरूले प्रार्थना गरिदिउन्। त्यसबाहेक म यस्तो हुकुम दिँदैछु कि जसले यस उर्दीलाई परिवर्तन गर्ला त्यसको घरबाट एउटा खम्बा उखेलेर त्यसलाई त्यही खम्बामा उनिनेछ। यस अपराधको कारण त्यसको घर टुक्रा टाक्री भई ढुङ्गाको थुप्रो होस्। आफ्नो नाउँको निम्ति त्यस स्थानलाई आफ्नो वासस्थान बनाउनुहुने परमेश्वरले यस उर्दीलाई परिवर्तन गर्ने वा यरूशलेममा परमेश्वरको त्यस भवनलाई नष्ट गर्न आँट गर्ने कुनै पनि राजा वा मानिसलाई विध्वंस गरून्। म दारा राजाले यो उर्दी निकालेको हुँ। यो अक्षरश पूरा गरियोस्। मन्दिरका निर्माणको समाप्ति र अर्पण। तब दारा राजाले उनीहरूलाई दिएको आदेश युफ्रेटिस पारीको प्रान्तका राज्यपाल तत्तनै, शतरबोज्नै र उनीहरूका सहयोगीहरूले अक्षरश पालन गरे। फलस्वरूप यहूदी धर्मगुरुहरू पुनर्निर्माण काममा लागिरहे र हाग्गै अगमवक्ता र इद्दोको वंशका जकरियाको अगमबाणीद्वारा तिनीहरूको उन्नति बढ्दै गयो। इजरायलका परमेश्वरको आज्ञाअनुसार र फारसका राजाहरू कोरेस, दारा र अर्ताशास्तका उर्दी अनुसार तिनीहरूले मन्दिरको पुनर्निर्माण गरेर काम सिद्ध्याए। दारा राजाको छैटौं वर्षको अदार महिनाको तेस्रो दिनमा मन्दिरको काम सम्पन्न भयो। त्यसपछि इजरायलका जनता अर्थात् पुजारीहरू, लेबीहरू र निर्वासनबाट फर्केर आएका अरू सबैले ठूलो रमाहट साथ परमेश्वरका भवनको समर्पण सेवा मनाए। परमेश्वरको यस भवनको समर्पण सेवामा तिनीहरूले 100 साँडे, 200 भेडा, 400 थुमा अनि सबै इजरायलका पाप बलिको निम्ति इजरायलको प्रत्येक कुलको लागि एक एक गरी 12वटा बोका चढाए। तिनीहरूले मोशाको पुस्तकमा लेखिए बमोजिम पुजारीहरूलाई तिनीहरूका शाखा अनुसार र लेबीहरूलाई तिनीहरूका समूह अनुसार यरूशलेममा परमेश्वरको सेवा गर्न पुनर्स्थापन गरे। निस्तार चाड। पहिलो महिनाको 15औं दिनमा कैदबाट फर्केर आएकाहरूले निस्तार चाड मनाए।
पुजारीहरू र लेबीहरू सबैले आफू आफूलाई पवित्र गरेका थिए। तिनीहरू सबै विधिपूर्वक शुद्ध भए अनि लेबीहरूले निर्वासनबाट आएका सबैका निम्ति र आफ्ना पुजारी भाइहरूका निम्ति र आफ्नै निम्ति निस्तार चाडको थुमा मारे। निर्वासनबाट फर्केर आएका इजरायलीहरू र अन्य जातिहरूको अशुद्धताबाट अलग रहेर परमप्रभु इजरायलका परमेश्वरलाई खोज्नेहरू सबैले त्यो सँगै मिलेर खाए। तिनीहरूले रमाहार साथ 7 दिनसम्म अखमिरी रोटीको चाड मनाए, किनभने अशूरका राजाको मन बदली गरेर परमप्रभुले तिनीहरूलाई आनन्दित तुल्याउनु भएको थियो। फलस्वरूप इजरायलका परमेश्वरका भवनको काममा तिनीहरूलाई अशूरका राजाले सहयोग गरेका थिए। 7 अध्याय। यरूशलेममा आएका एज्रा र तिनको दल। यो घटनापछि फारसका राजा अर्ताशास्तको राजस्वकालमा एज्रा बेबिलोनबाट उक्लेर आए। तिनी सरायाहका छोरा, जो अर्जायाहका छोरा, जो हिल्कियाका छोरा, जो सल्लुमका छोरा, जो सादोकका छोरा, जो अहितूबका छोरा, जो अर्मयाहका छोरा, जो अर्जयाहका छोरा, जो मरायोतका छोरा, जो जरयाहको छोरा, जो उज्जीका छोरा, जो बुक्कीका छोरा, जो अबिशुका छोरा, जो पिनहासका छोरा, जो एलाजारका छोरा, जो प्रधान पुजारी हारूनको छोरा थिए। परमप्रभु इजरायलका परमेश्वरले मोशाद्वारा दिनुभएको व्यवस्थामा एज्रा चाहिँ एक निपुण अध्यापक थिए। तिनले मागेका सबै कुरा राजाले मन्जुर गरिदिए, किनभने परमप्रभु तिनका परमेश्वरको हात तिनीमाथि थियो। अर्ताशास्त राजाको 7औं वर्षमा केही इजरायलीहरू, केही पुजारीहरू र लेबीहरू, गवैयाहरू र द्वारपालहरू र मन्दिरका सेवकहरू तिनको साथमा यरूशलेममा आए। तिनै राजाको 7औं वर्षको 5औं महिनामा एज्रा यरूशलेममा पुगे। पहिलो महिनाको पहिलो दिनमा तिनले बेबिलोनबाट यात्रा सुरु गरेका थिए र 5औं महिनाको पहिलो दिनमा तिनी यरूशलेममा आइपुगे, किनभने परमप्रभुको कृपालु हात तिनीमाथि थियो। किनकि एज्राले परमप्रभुको व्यवस्था अध्ययन गर्न र पालन गर्न र इजरायलमा धर्मविधि र धार्मिक शिक्षा सिकाउन आफैलाई समर्पण गरेका थिए। एज्रालाई अर्ताशास्तको पत्र। इजरायललाई दिनुभएका परमप्रभुका आज्ञा र धर्मविधिको विषय र धार्मिक प्रश्नमा निपुण पुजारी शास्त्री एज्रालाई अर्ताशास्त राजाले दिएको शाही पत्रको नक्कल यही हो। राजाहरूका महाराजा अर्ताशास्तबाट स्वर्गका परमेश्वरको व्यवस्थामा निपुण पुजारी शास्त्री एज्रालाई अभिवादन। म यो उर्दी दिँदैछु कि मेरो देशमा भएका कुनै इजरायलीहरू, पुजारीहरू र लेबीहरू समेत जो राजी खुसीसित यरूशलेममा जान चाहन्छन्, तिनीहरू तिमीसँग जान सक्छन्। तिम्रो जिम्मामा भएको तिम्रा परमेश्वरको व्यवस्थाको सम्बन्धमा यहूदा र यरूशलेममा के भइरहेछ सो हेरविचार गर्न राजा र तिनका 7 जना सल्लाहकारहरूले तिमीलाई पठाएका हुन्। राजा र तिनका सल्लाहकारहरूले यरूशलेममा वासस्थान गर्नुहुने इजरायलका परमेश्वरलाई सित्तैमा दिएका सुन र चाँदी पनि तिमीले लानु। साथै बेबिलोनको प्रदेशभरि तिमीले लैजान सक्ने जति सुन र चाँदी र साथै यरूशलेममा तिनीहरूका परमेश्वरका भवनको निम्ति मानिसहरू र पुजारीहरूले राजीखुसीसित जो भेटीहरू दिन्छन् ती पनि तिमीले लैजान सक्छौ। यस रकमबाट साँडेहरू, भेडाहरू, थुमाहरू र तिनका साथ अन्नबलि र अर्घबलिका सामानहरू तिमीले निश्चय किन्नु र तिनलाई यरूशलेममा तिम्रा परमेश्वरका मन्दिरको वेदीमा बलि चढाउनु। त्यसबाहेक कुनै सुन वा चाँदी उब्रियो भने तिम्रा परमेश्वरको इच्छा बमोजिम तिमी र तिम्रा दाजुभाइहरूले जस्तो ठिक लाग्छ त्यसरी नै त्यो चलाउन सक्छौ। तिम्रा परमेश्वरको मन्दिरमा आराधनाको निम्ति तिम्रो जिम्मामा दिएका भाँडाहरू चाहिँ तिमीले यरूशलेमका परमेश्वरलाई सुम्पिदिनु। तिम्रा परमेश्वरका भवनको निम्ति चाहिएका कुनै पनि अरू चिजबिज तिमीले राजकोषबाट छुटाउन सक्छौ, राजकोषबाट जुटाउन सक्छौ।
अब म राजा अर्तक्षास्त युफ्रेटिस पारीको प्रान्तका सबै कोषाध्यक्षहरूलाई यो हुकुम दिँदैछु, स्वर्गका परमेश्वरको व्यवस्थामा निपुण पुजारी शास्त्री एज्राले तिमीसँग मागेको जुनसुकै थोक निश्चय जुटाइदिनु, अर्थात् 100 तोडा चाँदी, 100 कोर गहुँ, 100 बाथ दाखमद्य, 100 बाथ तेल र नुन चाहिँ जति चाहिन्छ दिइहाल्नु। स्वर्गका परमेश्वरले जे आज्ञा गर्नुभएको छ त्यो स्वर्गका परमेश्वरका मन्दिरको निम्ति निश्चय पूरा गरियोस्, नत्र त राजा र तिनका छोराहरूको राज्यमाथि क्रोध आइपर्ला। हामी यो पनि तिमीहरूलाई जनाउँदछौँ कि कुनै पनि पुजारीहरू, लेबीहरू, गवैयाहरू, द्वारपालहरू, मन्दिरका सेवकहरू अथवा परमेश्वरको यस भवनका अरू काम गर्नेहरूलाई राजकर वा आयकर वा महसुल लाउने तिमीहरूलाई अधिकार छैन। तिमी एज्राले चाहिँ तिमीसित भएको तिम्रा परमेश्वरको बुद्धि अनुसार युफ्रेटिस पारीको प्रान्तका तिम्रा परमेश्वरका विधि विधानलाई जान्ने सबै मानिसमाथि न्याय गर्न हाकिमहरू र न्यायकर्ताहरू नियुक्त गर्नु। ती नजान्नेहरूलाई चाहिँ तिमीले सिकाउनु। तिम्रा परमेश्वरको व्यवस्था र राजाको कानुन पालन नगर्ने जुनसुकैलाई पनि कठोर दण्ड दिइनै पर्छ, मृत्युदण्ड वा देश निष्कासन वा सम्पत्ति जफत वा कैद। परमप्रभु हाम्रा पुर्खाहरूका परमेश्वरको प्रशंसा होस्, जसले यसरी यरूशलेममा भएको परमेश्वरका भवनको महिमा बढाउन राजाको मनमा यो विचार हालिदिनुभयो। अनि राजा उनका सल्लाहकारहरू र उनका सबै उच्च पदाधिकारीहरूका सामुन्ने म प्रति आफ्नो कृपा दृष्टि प्रकट गर्नुभयो। यसैले परमप्रभु मेरा परमेश्वरको हात म माथि रहेको छ भनी जानेर मैले साहस गरेँ र मसँग जान इजरायलका मुख्य मुख्य मानिसहरूलाई मैले भेला गरेँ। 8 अध्याय। एज्रासित फर्किने परिवारका मुखियाहरूको सूची। अर्तक्षास्त राजाको राजत्वकालमा बेबिलोनबाट मसँग आएका परिवारका मुखियाहरू र तिनीसँग दर्ता भएका यिनै हुन्। पिहासका परिवारका गेर्शोम, इतामारका परिवारका दानिएल, दाउदका परिवारका शकन्याहका छोरा हत्तूस, परोसका परिवारका जकरिया र तिनीसँग दर्ता भएका 150 पुरुष, पहत मोआबका परिवारका जरयाहका छोरा एलियहोएनै र तिनीसँग 200 पुरुष, जत्तुका परिवारका यहासेलका छोरा शकन्याह र तिनीसँग 300 पुरुष, आदिनका परिवारका जोनाथानका छोरा एबेद र तिनीसँग 50 पुरुष, एलामका परिवारका अतल्याहका छोरा एसयाह र तिनीसँग 70 पुरुष, सपत्याका परिवारका मिखाएलका छोरा जबदिया र तिनीसँग 80 पुरुष, योआबका परिवारका एहिएलका छोरा ओबदिया र तिनीसँग 218 पुरुष, बानीका परिवारका योसिपियाका छोरा सालोमित र तिनीसँग 160 पुरुष, बेबैका परिवारका बेबैका छोरा जकरिया र तिनीसँग 28 पुरुष, अजगादका परिवारका हक्कातानका छोरा योहानान र तिनीसँग 110 पुरुष, अदोनिकामका परिवारका पछि आएका एलिपेलेत, इएल र समायाह र तिनीसँग 60 पुरुषहरू, बिग्बैको परिवारका उत्तै र जक्कुर र तिनीहरूसँग 70 पुरुष। यरूशलेममा फिर्ता। मैले तिनीहरूलाई अहबातिर बग्ने नदीको किनारमा भेला गरेँ र हामी त्यहाँ 7 दिनसम्म शिविर खडा गरेर बस्यौँ। जब मैले मानिसहरू र पुजारीहरूको निरीक्षण गरेँ तब मैले कुनै पनि लेबीलाई त्यहाँ देखिनँ। यसैले मैले एलिएजेर, अरिएल, समायाह, एलनातान, यारीब, एलनातान, नातान, जकरिया र मसुलाम यी मुख्य मुख्य मानिसहरू र योयारीब र एलनाताब यी बुद्धिमान मानिसहरूलाई बोलाए र कासिपिया इलाकाका मुखिया इद्दो कहाँ जान आदेश दिएर पठाए। मैले तिनीहरूका हातमा कासिपियाका इद्दो तथा तिनका कुटुम्ब, त्यहाँको मन्दिरका सेवकहरूलाई हाम्रा परमेश्वरका भवनको लागि हामी कहाँ सेवकहरू पठाइदिउन् भनी समाचार पठाए। हाम्रा परमेश्वरको अनुग्रहमय हात हामीमाथि रहेकोले तिनीहरूले हामी कहाँ इजरायलका छोरा लेबीका छोरा महलीका परिवारका एक बुद्धिमान मानिस सरेबियाहलाई तिनका छोराहरू र दाजुभाइहरूका साथमा जम्मा 18 जना पुरुषहरूलाई ल्याए। तिनीहरूले हसब्याहलाई र मरारीका परिवारका यशायाहका साथमा तिनका दाजुभाइ र भतिजाहरू जम्मा 20 जना पुरुषलाई पनि ल्याए। यी बाहेक तिनीहरूले 220 जना मन्दिरका सेवकहरू ल्याए। लेबीहरूलाई सघाउन यस्ता सेवक नियुक्त गर्ने प्रथा दाउद र तिनका अधिकारीहरूले स्थापित गरेका थिए। यिनीहरू सबै नाउँ नाउँ गरी दर्ता भएका थिए। तब हाम्रा परमेश्वरको सामु हामी आफूलाई दीन तुल्याउन र हाम्रा आफ्नै निम्ति, हाम्रा बालबच्चाहरूका निम्ति र हाम्रा सबै सम्पत्तिका निम्ति उहाँसँग कुशलको यात्रा मागौँ भनी मैले त्यहाँ अहाबा नदीको किनारमा उपवास बस्ने घोषणा गरेँ। बाटोमा हाम्रा शत्रुहरूका विरुद्धमा सिपाहीहरू र घोडचढीहरू हामीलाई सहायता गर्न हाम्रा साथमा रक्षक भई जानलाई राजा कहाँ माग्न मलाई शर्म लाग्यो, किनभने हामीले राजालाई यसो भनेका थियौँ, उहाँलाई खोज्ने सबैमाथि हाम्रा परमेश्वरको निगाह रहन्छ, तर उहाँलाई त्याग्नेहरू सबैमाथि उहाँको भयङ्कर क्रोध पर्छ। यसैले यसको लागि हामीले उपवास बसेर हाम्रा परमेश्वरलाई बिन्ती चढायौँ र उहाँले हाम्रा बिन्ती सुन्नुभयो। तब मैले सरेबियाह र हसब्याह र तिनीहरूका दाजुभाइका 10 जनाका साथमा पुजारीहरूमध्येका 12 जना मुख्य मुख्यलाई अलग गरे र राजा र उनका सल्लाहकारहरू, उनका अधिकारीहरू र उपस्थित भएका सबै इजरायलीहरूले परमप्रभुका भवनको निम्ति भेटी स्वरूप अलग गरेका सुन, चाँदी र अरू भाँडाहरू तिनीहरूका हातमा मैले तौलेर दिएँ। मैले तिनीहरूका हातमा 22,000 किलोग्राम चाँदी, 3400 किलोग्राम चाँदीका भाँडाहरू, 3400 किलोग्राम सुन, 8 किलोग्राम सुनका बाटा र सुन जस्तै बहुमूल्य असल काँसाका 2वटा भाँडाहरू पनि दिए। मैले ती मानिसहरूलाई भने, तिमीहरूका साथै यी भाँडाहरू पनि परमप्रभुमा समर्पण गरिएका छन्। यी सुन र चाँदीहरू परमप्रभु तिमीहरूका पुर्खाहरूका परमेश्वरलाई चढाइएका राजी खुसीका भेटी हुन्। मुख्य पुजारीहरू, लेबीहरू र इजरायलका परिवारका मुखियाहरूका सामुन्ने यरूशलेममा परमप्रभुको भवनका कोठाहरूमा यी नदिउन्जेलसम्म तिमीहरूले यिनको होसियारपूर्वक सुरक्षा गर्नु। तब ती पुजारीहरू र लेबीहरूले यरूशलेममा परमेश्वरको भवनमा लैजान सुन, तौलिएका चाँदी र पवित्र भाँडाहरूको जिम्मा लिए। पहिलो महिनाको 12औं दिनमा यरूशलेम जान हामी अहावा नदीबाट हिँड्यौँ। परमेश्वरको हात हामीमाथि भएकोले हामीलाई उहाँले बाटोमा शत्रुहरू र ढुकेर बस्ने लुटेराहरूदेखि बचाउनुभयो। यरूशलेममा पुगेपछि हामीले 3 दिनसम्म विश्राम गर्यौं अनि चौथो दिनमा ती सुन, चाँदी र पवित्र भाँडाहरू हाम्रा परमेश्वरको घरमा उरियाह पुजारीको छोरा मरेमोतको जिम्मामा दियौं। तिनीसँग पिनहासका छोरा एलाजार थिए र लेबीहरू येशूआका छोरा योजाबाद र बिन्नुईका छोरा नोअदिया पनि त्यहाँ थिए। सबै थोक गन्ती र तौलको हिसाबले जाँच गरियो र त्यस बेला सम्पूर्ण ओजनको सूची बनाइयो। त्यसपछि निर्वासनबाट फर्केकाहरूले इजरायलका परमेश्वरको निम्ति होमबलि चढाए। सम्पूर्ण इजरायलका निम्ति 12वटा साँडे, 96वटा भेडा, 77 थुमा र पाप बलि स्वरूप 12वटा बोका तिनीहरूले चढाए। यी सबै परमप्रभुको निम्ति होमबलि थिए। तिनीहरूले युफ्रेटिस पारीको प्रान्तका राजकीय बडा हाकिमहरू र राज्यपालहरूलाई राजाको आदेश पत्र पनि दिए अनि उनीहरूले मानिसहरूलाई र परमेश्वरको भवनको निम्ति सहायता दिए। आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।